गुरुङ उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो। जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ। हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ। यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। अब
तपाईँले जेनजीले नै सरकार बनाउनु पर्छ भनिरहँदाखेरि तपाईँकै जेनजी साथीहरूमै पनि तपाईँहरू बिचमै त्यो फुट देखिरहेछ। यसले त झन् नराम्रो सन्देश गएको देखियो नि त आज।
होइन, आज हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको, कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदार सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरियो, यहीँ चाहिँ सकियो। यो कुनै राष्ट्रपति माथ पनि जाँदैन, यदि गयो भने त्यहाँनिर रोकिन्छ। यो काहीँ के पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दा।